तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
यहाँ ठुटो रहेछ खाएको, आगो मागेर त्यो पनि छैन। यी हेर्नुहोस्, अब त खान मन पनि लाग्दैन। ठुटो रहेछ, केलाई फ्याँकु भनेर खाएको मात्रै हो। बिहान कसले दिएको थियो मलाई?
कसले दिएको?
आफूलाई मनपर्ने मान्छे आएन, त्यही मन परेको मऱ्यो छिटै। त्यसलाई त्यसै आउँछ मामा, रुन्छ मन, के गर्नु।
सम्झना आउँछ है।
जान्छु त्यही पहिला पनि जान्न, कहीँ पनि जान्न, अब त्यसले लान्छ मलाई, सपनामा आइरहन्छ। पैसा छैन हजुर, यसै थाङ्ना थुङ्नी लाएर बसिहाल्छु। भात खाने थाल दिएका मान्छेले यस्तै दुःख पाइयो हजुर, मर्न काल आएर मलाई। अब त्यस्तै भयो कर्मले, मान्छे राम्रो खोजेको राम्रालाई लगिहाल्यो, आफू यता पनि बस्थ्यो। रुन्छ मन त बाबु, त्यसले लगेन मलाई। आउँदा आउँदा राति लानलाई लान्छु बाबु, भाडा सारा छैन,
अब कोही छैनन् भने त यतै बस्नु न।
कोही पनि छैन मेरो त हजुर,
तपाईँको साथीहरू यता हुनुहुन्छ हुनुहुन्न?
कोही पनि छैन।
कोसँग बस्नुहुन्छ उहाँ आश्रममा?
आशामा एक्लै बस्छु, एक्लै छन् यस्तै।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्म पार्टीमा आज फेरि हामी एउटा दुःखलाग्दो भिडियोको साथमा उपस्थित भइसकेका छौँ। जीवन कहिले सुख कहिले दुःख, जीवनमा कहिले सुख आउँछ कहिले दुःख आउँछ। हाम्रो जीवनमा सधैँ सुख मात्र आउँछ भन्ने पनि छैन, दुःख मात्र आउँछ भन्ने पनि छैन। जीवनमा हामीले कहिले सुख पाउँछौँ कहिले दुःख पाउँछौँ।
हजुर दुःख पाउँछ बाबु।
आज हामी नेपालकै ठुलो तीर्थस्थल देवघाटमा आइपुगेका छौँ र एकजना आमासँग कुराकानी गर्न लागिराखेका छौँ।
कहाँ पर्यो घर भन्नु न मलाई, घर कहाँ हो भन्नु न मलाई।
आमाको कथा, आमाको व्यथासँग हामी कुराकानी गर्न लागिराखेका छौँ।
मेरो त रामेछाप हो
आमा हुनुहुन्छ चन्द्रमाया कार्की।
हजुर। चन्द्रमाया
उहाँ यसो हेर्दाखेरि एकदम वृद्ध पनि हुनुहुन्छ, धेरै वृद्ध पनि होइन, तर पनि उहाँ यसरी सरस्वती हेर्दा अलिकति बिरामी जस्तो म देख्छु। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँ देवघाटमा बस्दै आउनु भएको छ।
खानालाई पारा होला
आज मात्र मैले उहाँलाई भेटेको छु। आमा, नाम के भन्नुभयो?
हजुर। चन्द्रमाया कार्की भनेको,
के माया कार्की?
चन्द्रमाया कार्की हजुर।
चन्द्रमाया कार्की। ए, यता हेरिदिनु, त्यता हेरिदिनु।
बोलो, हेरिसकेँ मैले।
चन्द्रमाया कार्की, घर कहाँ तपाईँको?
चन्द्रमा मेरो रामेछाप काठमाडौँ हो हजुर, काठमाडौँ हो।
रामेछाप काठमाडौँ होइन?
म अब कहिले जान्छु बाबु, जान्छु जान्न, यतै मर्छु क्यारे,
त्यस्तो भन्नु हुँदैन, यतै मर्छु भन्नु हुँदैन नि त। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मर्छु बाबु। घरमा कोही पनि छैन, घरै छैन मेरो, घरै छैन।
घरै छैन?
म यस्तै हिँडेको बाबु।
कहिले आउनुभयो देवघाट? कहिले आउनुभयो
म भयो 2 महिना जति हुन लाग्यो अब हजुर।
देवघाट आउनुभएको? कसले ल्याएर छोडिदियो तपाईँलाई देवघाट?
म आफै आएको, एक्लै खोज्दा आएको, यता आइयो, यतै बसेँ बाबु। कुनै ल्याएको
कसरी अनि कसरी थाहा पाउनुभयो देवघाटमा बस्ने भनेर? कसरी थाहा पाउनुभयो?
भनेर थपाइयो मान्छेले भने यतै बस भने आएँ, बसेँ। अब 2 महिना हुन लाग्यो। अब
2 महिना हुन लाग्यो है। यहाँ चाहिँ के गर्नुहुन्छ देवघाटमा आमा?
केही पनि गर्दिनँ, भात खाने बस्ने यस्तै माग्ने।
यहाँ यस्तो भएर चाहिँ यो मिलाउनु
मिलोस् बाबु नमिलोस्, काटेको कपाल काटिदिए पनि आइगयो।
सन्चो छैन क्या तपाईँलाई?
मलाई अलिक सन्चो छैन, खोइ के भएको के भएको, खान पुगेन क्यारे।
के भएको? खाना के के खानुहुन्छ बिहान बेलुका?
बिहान बेलुका भात खाने त्यही आसाममा
आछामा खानुहुन्छ।
हजुर। अन्त त खान पाएको खानु उहाँहरूलाई थाहा छ जम्मै कुरा।
त्यो के हो नि आमा?
यो त भाँडा हुन्, थाल हुन्,
के गर्नुहुन्छ खासमा? यहीँ माग्ने?
माग्ने हो।
यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
उहाँ बस्छु, ऊ परै बस्छु, भरे भरे त उहीँ आयो उहीँ जान्छु, उतै परै
कहाँ पर? उता कि यता? यहाँ बस्नुहुन्न?
बस्दिनँ। यहाँ त माग्ने मात्रै हो, पानी आयो भने जानुपर्छ।
ए, यहाँ चाहिँ माग्ने मात्र हुन्छ?
माग्ने मात्रै हो,
ए, भनेपछि यहाँ चाहिँ बस्नुहुन्छ माग्न होइन?
माग्न मात्रै हो। पानी आयो भने त्यही पनि माग्दैन, उहाँहरूलाई थाहा छ, बहिनी ज्वाइँ हुन् उनीहरू हजुर।
बहिनी ज्वाइँ हुन्?
कहाँ गई बहिनी आज?
अनि बहिनी ज्वाइँ पनि बस्नुहुन्छ माग्न?
बस्नुहुन्न, यहीँ बस्नुहुन्छ कहिले, घर कहाँ छ चिनेको छैन अलि, घर कहाँ हो।
आमा अलिकति तपाईँ बिरामी भए जस्तो भयो, अब स्वास्थ्यको ख्याल गर्नु पऱ्यो आमा होइन?
बिरामी भएको के गर्नु बाबु, यस्तै हो। मरे नि मरोस्, अब मर्ने अर्थ पनि भएको छ मेरो,
किन त्यस्तो भन्नुभएको?
मर्छ अब म, मेरो कोही पनि छैन, बाँच्दैन बाबु।
कोही नभए पनि देवघाटमा आउनु भएको छ। अब देवघाटमा आइसकेपछि अब यहाँ बस्ने खाने अनि त्यस्तो सोच्नु हुँदैन नि आमा।
बाबु खानु खाइरहेको छु अलिअलि, मन दुखेर होला र कोही नभएर खिच्नु भएर लानुहोस्। काठमाडौँ रामेछाप पुगे हुन्थ्यो, यो पुग्दैन, यो फोटो पुगे हुन्थ्यो उहाँ।
आमा, अनि मैले अघि तपाईँ ठ्याक्कै आउँदाखेरि अब तपाईँ अलिकति बिरामी पनि हुनुहुन्छ, अनि चुरोट खाएको मैले देखेँ।
हजुर बुढाबुढी
अब त चुरोट खानु हुँदैन नि आमा, बिरामी हुनुहुन्छ।
होइन, अब त खान्न, यहाँ ठुटो रहेछ खाएको आगो मागेर त्यो पनि छैन। यी हेर्नुहोस्, अब त खान्न, खान मन पनि लाग्दैन। ठुटो रहेछ, केलाई फ्याँकौँ भनेर खाएको मात्रै हो। बिहान कसले दिएको थियो मलाई, यतै आएको थिएँ, यतै कसले कुन मान्छेले दिइरहेको थियो, खाऊ भनेर खाएको, एउटा राखेको थियो।
कसले दिएको? बानी परेको होला।
बानी परेको खानालाई बानी।
गाह्रो हुन्छ नखाँदा आमा?
अब खान गाह्रो, अलिक गाह्रो हुन्छ, नखाँदा कहाँ खाउँ कहाँ के गरौँ हुन्छ क्या।
कोही छैनन् है तपाईँको?
मेरो कोही पनि छैन बाबु।
तपाईँको आमा बिहे कहिले भएको? बिहे
बिहा भएको त भयो, बुढो मरेको 5 वर्ष भयो।
5 वर्ष भयो। टिका सिका लाउनु भएर रहेछ, चुरा टिका लाउनु भएर रहेछ त,
5 वर्ष टिका त लाउँछु म त, लाउँछु म त, केही पनि हुँदैन म त, हुँदैन म त।
केही पनि हुँदैन।
अब गइसक्यो त्यो 5 वर्ष भइसक्यो, कति नलाई बसु त, कतिले फकाएर हिँड्न सकिएन ऊ बेलामा।
कति वर्षको हुनुहुन्थ्यो त अनि त्यो
अहिले त्यो मान्छे मर्दा 40-50को थियो होला।
बुवा मर्दा तपाईँ?
हजुर अहिले त भएँ 60 पुगेँ कि 70 पुगेँ थाहा छैन। आमाबाउ छैनन् मेरा, जम्मै खाइसकेँ, दाजुभाइ छैनन्, दिदीबहिनी छैनन् हजुर, म एक्लै मात्रै हो।
नरुनु नरुनु, आँखाबाट आँसु आएको आमाको।
के गर्नु बाबु,
नरुनु आमा।
यस्तै रहेछ कर्म, म कहाँ गएर मरौँ छ।
बच्चा बच्ची नै नभएको कि?
नभएको मेरो छैनन् बच्चा बच्ची भरेर बुढो मरिहाल्यो। हिँड्न हिँड्नेन, अब मान्छेले फकाएको हिँड्नेन, सँगै बसे।
कति वर्षसँगै बस्नुभयो त? अब बिहे गरे, बिहे कति वर्षमा भयो?
बिहा गरेको त 40मा, उसको पनि 50मा, मेरो 40मा गरेको। अहिले ऊ मरेकै भयो 2-5 वर्ष ठ्याक्कै भयो हिँडेन।
तपाईँको बिहे 40मा गरेको? किन ढिलो त आमा?
मेरो बिहा 40मा ढिलै गरेको बाबु। आफूलाई मनपर्ने मान्छे आएन, त्यही मन परेको मऱ्यो छिटै। त्यसलाई त्यसै आउँछ मामा, रुन्छ मन, के गर्नु।
सम्झना आउँछ है।
जान्छु त्यही पहिला पनि जान्न, कहीँ पनि जान्न, अब त्यसले लान्छ मलाई, सपनामा आइरहन्छ, लान्छ बाबु। यता माग्ने बानी, 2-4 रुपियाँ माग्ने खाने गरेको, चिया खानुपर्ने छैन, केही पनि छैन।
त्यो के के छ हेरौँ त आमा,
थाङ्ना मात्रै छन्, भाँडा छ नि, तपाईँलाई के ढाँट्नु, भाँडा भात खाने भाँडा बोकेको। हजुरले दिएको पैसा यहीँ छ नि।
राख्नु खाना। अनि जस्तो यहीँ दिनुहुन्छ, आश्रममा खाने हो?
आसाममा खाने, आसाममा खाने हो बाबा, लाग्दैन पैसा त।
पैसा लाग्दैन?
यही चुराट खाने, चिया खाने मात्रै हो, बिस्कुट खाने, के दिन्छन् र माग्नु यही हो।
माग्ने, मागेर पैसा दिन्छन्? डेली पैसा दिन्छन् आमा?
कोही बेला दिन्छन्, कोही बेला दिँदैन। आज अहिले आएको म त यही हो, हजुरले दिएको त्यति हो। रुन आउँछ मलाई खालि, नरुनु भन्छन्, गाली गर्छन् मान्छे।
तपाईँ रुन हुँदैन नि, नरुनुहोस् आमा, रुन हुँदैन है।
कहिले जानु हजुर, कहिले लान्छ र मलाई।
अब आमा चिटिक्क बन्नु पऱ्यो, लुगा सुगा धोएर होइन, चिटिक्क बन्नु पऱ्यो।
धोका छन् लुगा भर्खर धोएर फेरेको बाबु,
अर्को लुगा कति लुगा
लुगा पनि छैनन्, अर्काले दिएका थाङ्ना थुङ्नी छन्, लुगा दिएका छैनन्, मैले किन्ने पैसा छैन हजुर। यसै थाङ्ना थुङ्नी लाएर बसिहाल्छु, भात खाने थाल दिएका मान्छेले यस्तै दुःख पाइयो हजुर। मर्न काल आएर मलाई, मर्छु म एक दिन, ती फाल हानेर लान्छ बगाएर
हाम फालेर मर्ने त्यस्तो सोच्नु हुँदैन। कहाँ त्यो हाम फालेर मर्ने सोच्नु हुँदैन।
लान्छ।
अब देवघाटमै बस्नु भएको छ, अब कोही छैन भने देवघाटमै बस्नु होइन आनन्दले। अब यहाँ धर्मको धर्म पनि हुन्छ, त्यस्तो अब कोही छैन भने यहीँ बस्नुपर्छ, राम्रोसँग बस्नु, त्यस्तो नराम्रो कहिले नसोच्नु होला है।
मेरो मन त खै हजुर बस्दैन, मन रोएको छ उति।
किन रोगो आमा?
खोइ किन रोएको, किन बुढो सम्झेर होला।
अब बुढो सम्झेर रुन भएन नि त। उहाँ अब हुनुहुन्न, संसार छोडेर जानुभयो, अब उहाँले सम्झेर रोएर जान त कहाँ हुन्छ त नि?
5 वर्ष भयो मरेको पनि तर घरमा छोरा छैन, मैले पनि कतिले फकाएँ। अब त्यो गर्नु छैन, अब बरु बग्ने सल्लाह फलाने बरु बाबु।
त्यस्तो नसम्झिनु, नसोच्नु।
अब त्यो मन नगर्ने, म अर्कातिर पनि नजाने, मन चाहिँ त्यो लागेको छ मलाई। जसले पनि गाली गरेका छन् त्यस्तो मन नगर भन्छन्, अहिले पनि त्यही भने मलाई मान्छेले। त्यस्तै हो हजुर।
बिहा गरेको कति समयसम्म बुढासँग बस्नुभयो, हजुरबासँग बस्नुभयो?
बिहा गरेको हजुर बाउसँग त 5 वर्ष 6 वर्ष 7 वर्षसम्म बस्थ्यो। 5 वर्ष भयो मरेको नि बडा।
जम्मा 5 वर्षसम्म बस्नुभयो।
5 वर्षसम्म ढिलै ढिलै गरेको बाबु, त्यस्तै भयो कर्मले।
ढिलो उमेरमा बिहे गर्नुभएको रहेछ है त।
मान्छे राम्रो खोजेको राम्रालाई लगिहाल्यो, आफू यस्ता पनि बस्थ्यो। रुन्छ मन त बाबु, त्यसले लगेन मलाई। आउँदा आउँदा राति लानलाई लान सकेन।
हो र? कसरी बिहे भयो? मागेर बिहा भयो कि भागेर बिहे भयो?
मागेर मागेर बिहा भएको आमा बाबुले बजारै दिएको बाबुआमाले।
बाजा बजारै भयो आमा, बाजा बजारै बिहे गर्नुभयो।
बाबुआमा मर्नुभयो, एउटा दाइ थिए, दाजुभाइ एउटा थियो, त्यो पनि मऱ्यो, लाटो लाटो थियो।
ए दाजुभाइ कोही हुनुहुन्न?
अहिले 2 वर्ष मरे जम्मै, कोही पनि छैन।
सबै मरे, परिवारै मरे, अहिले तपाईँ एक्लै हुनुभएको छ।
एक्लै एक्लै म एक्लै छोरा त म के गर्छु त यो मन। अब यही चिया खान्छु, बिस्कुट खान्छु भइगयो, भात खान्न म आज।
किन भात नै खानुपर्छ आमा?
खान्न बाबा भात,
खानु आमा, भात खानुपर्छ आमा। भात खान भने त फेरि कमजोर भइन्छ नि त।
मर बाबु छिटै मर भात, छिटै लागेन मलाई। सपनामा आउँछ म त लाँदैन, लगे हुन्थ्यो छिटै। निना चाहिँ आउँछन्, लान चाहिँ लाँदैन।
होइन, त्यस्तो मान्न हुँदैन, अब आनन्दले बस्नुपर्छ, रुन हुँदैन है आमा।
बाबा के गर्नु त, नरोई कसो गर्नु म भाल हानु कि मरु कि भएको छ मेरो जिउ। त्यो मान्छे सम्झेर रात दिन आउँछ, लान सकेन। अहिले यसो मन दुखेर यता आएको पो, यसो म आउँदैन यता पनि कहिले पनि।
कता बस्नुहुन्छ? कता?
उतै उतै सुत्छु उही दिनभरि, आउँदैन। अल्छी यसो उठे हिँडेको। हजुरले दिनु बिस्कुटमा चिया खान्छु भइगयो।
अब नरुनु है आमा, नरोइकन बस्नु है त। हामी जान्छौँ, नरोइकन बस्नु।
ल जानुहोस्, कहाँ हो घर?
हाम्रो त यतै हो घर,
होइन होला, चितवनतिर हो कि जस्तो लाग्यो हो।
चितवनमै हो।
मेरो त रामेछाप काठमाडौँ हो, पुग्न सक्दिनँ, भाडा छैन, अब यतै मर्छु बाबु, भाडा सारा छैन,
अब कोही छैनन् भने त यतै बस्नु न।
कोही पनि छैन मेरो त हजुर,
तपाईँको साथीहरू यता हुनुहुन्छ हुनुहुन्न?
कोही पनि छैन।
कोसँग बस्नुहुन्छ उहाँ आश्रममा?
आशामा एक्लै बस्छु, एक्लै छन्, यस्तै लोग्ने मान्छे छन्, आइमै छन्, नरोई बस्छ भन्छन्, गाली गर्छन्, खानिदिन्छन्।
हो ल, नरोइकन बस्नु है त, हामी लाग्छौँ ल।
ल जानुहोस् हजुर, जानुहोस्, कहाँ पुग्ने हो। नमस्ते बाबु, जानुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।